हेलो, जय मसीह सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म चाहिँ रेबिना लिम्बू।
हामी चाहिँ हिँड्यौँ।
हामी चाहिँ अब लाग्यौँ। हामी चाहिँ अत्था हिँड्दा हिँड्दै मजा टोकेको। 4-3 बहिनी एक भाइ दोर्पा लाग्यौँ हामी।
उकालो भएर यताबाट बनाएको हो क्या,
यताबाट हिँड्दा चाहिँ सजिलो छ क्यार। अब
पारी उकालो छ नि।
धेरै बाटोमा भोक लागेर यस्तो तरिकाले खिर
सेलरोटी अब दिदीले बनाएर खाएर जाने होला कोसेली लिएर।
म पनि यस्तो डेन्जर बाटो छ हौ यहाँ त, झर्ने पनि के गर्नु। युनिकालाई त यस्तो गाह्रो बाटो छ, यस्तो अप्ठ्यारो। ओहो, गमलामा फुल, वाउ, लोकल कुखुरा र मासु भात
हजुर धोइसकेँ। यहाँ पनि छ है पानीको व्यवस्था।
खाने
ल ठिक छ है, धन्यवाद है हजुर।
हेलो, जय मसीह सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म चाहिँ रेबिना लिम्बू। अनि आज चाहिँ हामी चाहिँ दोर्पा सेवा जान लागिरहेछौँ। अनि अब हामी चाहिँ भिडियो बनाउँदै बनाउँदै जानेवाला छौँ।
जय मसीह है त। हामी दोर्पा जाने भोलि आउँछौँ ल। टिस्यु पेपर छैन, त्यो पछि
छिटो यहाँ आऊ न, जाने जानेको यहाँ अनुहार हेर्दै हालौँ। हामी जाने जाने मान्छेहरू
हेलो, हामी जान लागेको। दिदी बोल्नु न।
गर्नुहोस्। विशेष आफ्नो छोराछोरी तपाईँले सुरक्षा जानुको लागि सहायता गर्नुहोस्। सबै खतरा जोखिमबाट परिचितदेखि बचाउनुहोस्। लाज।
छ। ल,
हामी चाहिँ हिँड्यौँ।
हामी चाहिँ अब लाग्यौँ।
छाता त भाँचिएको रहेछ।
हामी चाहिँ लाग्यौँ दोर्पा सेवा।
त्यतिको के हुन्छ तर
हाम्रो यात्रा सुरु भयो। अब के हो, छाता बच्यो? ल ल है गाइज, हामी हिँड्यौँ।
वाह,
पनि अलिअलि काले हुन्छ ओढ्नु कि यो त राम्रो, त्यो पनि अलिअलि भाँचिएको छ, यो चाहिँ
कालो कालो हुँदा कालो कालै ठिक हुन्छ हौ। हुन्छ हुन्छ,
ल है, यता हेर न सबैजनाले।
थियो त छत्रे टोपी त्यहाँ पर, त्यो ल्याएको भए पनि भइहाल्थ्यो त मलाई।
ल
तपाईँको पनि थियो नि पहिलेको।
मेरो उतापट्टि कोठामा देखिरहेको थिएँ।
छिटो न हौ, एकचोटि सबैले हेर्छ होला भनेर यहाँ मार्ग बनेको। खै युनिका मेरीमा छाताले छेलेको झन् साह्रो। ल, हामी चारजनाको यात्रा सुरु भयो है साथीहरू। अब हामी भेट्छौँ, बिचमा पनि भेट्छौँ, दोर्पामा भेट्छौँ।
लाग्यो दोर्पा बेथानी प्रार्थना भवन।
भेट्दै भेट्दै जान्छौँ हामी, हामी भेट्दै भेट्दै जान्छौँ।
ल, हामी चाहिँ नेवाखोला पुग्नु आँट्यौँ। हामी चाहिँ यस्तो गर्मी भएर आत्था हिँड्दा हिँड्दै मजा टोकेको। 4-3 बहिनी एक भाइ दोर्पा लाग्यौँ हामी। माथिको मान्छे जत्तिकै हुँदो रहेछ हौ।
तलबाट थियो नि त रोड, अहिले तल छैन, तर
तलबाट पनि छ, पारिपट्टि धेरै उकालो भएर यताबाट बनाएको हो क्या,
यताबाट हिँड्दा चाहिँ सजिलो छ क्यार। अब
पारी उकालो छ नि त तल्लो नि।
साथीहरूलाई थाहा छैन कि मैले भिडियो बनाइदिएको। बोल्या छ बोल्या छ। अब हामी चाहिँ यहाँबाट जानुपर्छ। यही बाटो होइन र? होइन, अस्ति हामी गएको त यतै हो।
हामी
दोर्पा जाने क्रममा चाहिँ सानो झर्ना भेटिरहेको छौँ हामीले यहाँ। लास्टै गाह्रो भइसक्यो हामीलाई हिँड्नको लागि, यति गाह्रो। मरे यो पारी देखेको ठाउँ चाहिँ नेपा, यो हरियो देखेको चाहिँ के अरे कफी फार्म। अनि यो यता, अनि यहाँदेखि अलिकति पर गयो भने हाम्रो घर पुग्छ।
कफी नर्सरी हो कस्तो
यो माथिको दिक्तेल बजार हो, ठिकै भने नि, सोलमा दिक्तेल बजार, रिजाल गाउँ, के के गाउँ के के गाउँ भनेर साध्यै छैन यहाँ त। धानबारी यस्तो ओभर दामी देखिन्छ हौ। चाहिँ पुरा गौथलीको गुडै गुड हुन्छ यहाँ, देख्दै हुनुहुन्छ होला। ओहो,
दाइलाई सेलरोटी पनि खानु मन छ अरे है दिदी।
हामीलाई चाहिँ पुरा दोर्पा जाँदाखेरि बाटोमा भोक लागेर यस्तो तरिकाले खिर
सेलरोटी अब दिदीले बनाएर खाएर जाने होला कोसेली लिएर।
म पनि खान्छु न।
खाजा दिदीलाई
खै के हुन्छ अब मेरो त कस्तो कस्तो योचोटि मलाई काठमाडौँ जानु कस्तो लागिरहेको छ हौ।
है नखाने दुईजना साथी छ क्या।
बस्ने ठाउँ नभएर होला। नखाने। ए
हामी चाहिँ अहिले ठ्याक्कै दुमुलीमा आइपुगेर चटपटे खाँदैछौँ।
दामी।
चटपटे खानुपर्छ,
काँक्रा जस्तो मैले चाहिँ सोचेको जस्तो बुनाएछ काँक्रा।
चटपटे चटपटे।
बसेर खाने उठेर।
भेट्नु भएन होला नि।
अहिले चाहिँ हामी दोर्पा जाँदैछौँ। अहिले यो हामी खरबारी कटेर सेयर खेत निस्किन लाग्यौँ। रेबिका चाहिँ एकपट्टिको खुट्टा अगाडि गएको गइ गर अरे, नङ ठोक्कियो अरे, लट्ठी टेकेर खल्च्याङ खल्च्याङ गर्दै हिँड्दैछ। झोला सानो केटाकेटीले जस्तै बोकिरहेछ, लामो न लामो। दुईटा चेलीहरू पर डाँडामा पुगिसक्यो। अनि यो चाहिँ नयाँ रोड खनेको रहेछ। रोड भन्नु कि यो के भन्नुहुन्छ खै तपाईँहरूले भन्नुहोस्। रोड चाहिँ रोड नै हो यो हाम्रो लागि चाहिँ।
तपाईँले भन्नुहोस् अरे।
यो चाहिँ पहिरो हो, रोडको पहिरो। यहाँबाट खस्यो भने चाहिँ फेरि तल पुगिन्छ, धेरै तल। हाम्रो गाउँ चाहिँ ऊ पर हो, अलिअलि पानी पर्दैछ हाम्रो गाउँमा चाहिँ अहिले।
यस्तो डेन्जर बाटो छ हौ यहाँ त, झर्ने पनि के गर्नु। युनिकालाई त यस्तो गाह्रो भयो, अब मलाई कस्तो हुन्छ होला नि बाबा। म त लट्ठी टेक्दै आउँदैछु झन्।
प्याज हालेको नि त धेरै स्टाइल।
आइया बा, यस्तो छ हौ बाटो बाबा। गाइज जुत्ता चिप्ल्यो भने चाहिँ गयो है फेरि। यहाँ चाहिँ किन बाटो नबनाइदिएको होला। सेरा खेतमा आइपुग्यौँ है हामी चाहिँ। म चाहिँ यहाँ हिँड्दैछु सेरा खेतमा। बाटो छ यस्तो अप्ठ्यारो। ओहो दामी छ हौ दामी। भनेको त हराइ पो जानुभयो नि। ल बाटो त यस्तो छ, कहाँबाट झर्नु। त्यस्तो पनि चिप्ल्यो भने त नि गइयो नि। हो वाउ, बाटो त बाटो नि, कता जानुपर्ने, माथि नै उक्लिनु पर्ने।
के भन्नु
जाँदा जाँदै पानी पर्यो हो। यस्तो त है कहिले पनि भएको थिएन फेरि भन्नु अरे।
लु पानी पर्यो अनि जोडी चाहिँ आउँदै हुनुहुन्छ मिलेर।
अब यहाँ दुई ठाउँ एकैचोटि दुई ठाउँ रोपेको छ त एकै ठाउँ।
लु हाम्रो टोली आजको।
तेरो 8 कक्षाको बच्चाहरूसँग गर्नु पर्थ्यो, यो दिदीले टिचरहरूसँग अरे गर्नुपर्ने।
अब यो निकालेर निस्किरहेको
हिँड्दै गइहाल्छु नि त,
लु है दोर्पा जाने बाटोको हालत।
के चाहिँ हो,
त्यतै वरिपरि बसेर
बाटो मऱ्यो अब
बाटो मर्यो,
त्यतै बस्यो भने पनि त्यतै नजिकै नै बसिन्छ होला।
हिँड्दैन। चिया जाने हामी मात्रै हो, अनि बाटो मऱ्यो झन्।
बाटो मर्यो, बाटो मर्यो।
उफ, पुग्न अझै पनि बाँकी छ। हामी चाहिँ के अरे बाल्टार खेतमा मात्रै छ, अझै पनि छ सानो जङ्गल काटे पछाडि मात्रै। उफ, म त मरे मरे।
देखाइदेऊ न लोकेसन। यही उतापट्टि हो।
बाल्टार खेत काटे पछाडि यो सल्लाहगाडी काट्नु बित्तिकै चाहिँ आउँछ, तर हेर्दा मात्रै नजिक हो, जाँदा त कम त टाढो छैन बाबा, के गर्ने होला। अब चाहिँ बल्ल यो सल्लेरी वनदेखि निस्क्यो। अब चाहिँ हामी पुग्नु लाग्यौँ। थाकेर धस्तै भइरहेछ, खुट्टा दुखेर त्यस्तै केही छैन। हेर्दै गर्नु होला। हामी चाहिँ दोर्पा आएर पनि यहाँ
म त हातले सुरु गर्न
खाना त निकाल्नु त।
लोकल कुखुरा र मासु भात खाने बेला भइसक्यो, खाँदैछौँ हामी। पहाडको अर्ग्यानिक गमला यो चाहिँ क्या दामी देखिन्छ है साथीहरू, गमलामा फुल। वाउ। यो चाहिँ हाम्रो बडाहरूको घर। अब घरदेखि हामी चाहिँ सेवाघर लाग्यौँ। सेवाघर भनेको चाहिँ उति देखेको है, एकदम नजिक छ। यहाँ त हर्राको बोट पो छ त होइन? ए हर्रा फलिरहेछ। सेवाघर चाहिँ यही हो। हामी जाँदैछौँ, पुगि पनि सक्यौँ हौ। दोर्पा बेथनी प्रार्थना भवन चाहिँ नयाँ भवन हो, पुरानो भवन उता छ। अनि अब यहाँ सेवा चाहिँ सुरु हुन आँटिरहेको छ। 9 बजीदेखि सेवा, तर ए 8 बजीदेखि सेवा, तर 9 बज्नु लागिसकेको छ।
यहाँ चाहिँ चौतारी छ, यहाँ बडाहरू हुनुहुन्छ।
ल ठिक छ है, धन्यवाद है हजुर।
ल है, खसी बनाउँदै हुनुहुन्छ है। रगत चाहिँ देखियो, सघाउनु पर्छ होला
एक्लै गर्नु हुँदो रहेछ त दाइ, सघाउनु पर्छ होला नि दाइले।
बिचरा, तर गरिराख्नु हुनेलाई त फेरि सजिलै हुन्छ होला हौ।
बलियो रहेछ
छिन्नु पऱ्यो होइन।
ल है ल,
जीवनको चर्चित गायिका अनि
होइन आजकल घाँटी दुखेर गएको छुइनँ नि।
हामी के गर्न सक्दैनौँ, टिक्नै सक्दैनौँ। त्यस्तो सामर्थ्य पनि प्रभु हुनुहुन्छ। प्रभुको दास यूहन्ना पनि मूर्छा परे सोसरै भयो जब प्रभुलाई देख्नुभयो। प्रभुको चेहरा जब हामी हेर्छौँ, अब हामी प्रभुको मेचको वरिपरि छौँ, हामी प्रभुलाई मरेको मरेकै ठाउँमा मात्रै पनि नहेरेर बौरी उठिसकेपछि सामर्थ्यमा प्रभु कस्तो हुनुहुन्छ भन्ने कुरालाई पनि हेरेर प्रभुलाई धन्यवाद चढाउने पक्षमा छौँ। प्रभु येशू ख्रीष्टको यहाँ आफ्नो चेहराको वर्णन गरिएको छ, जो यूहन्ना भन्ने दासबाट यो वर्णन गरिएको छ। यूहन्ना यो 12 चेलाहरू मध्येको एकजना यूहन्ना जो चेला हो, जहाँ जो चाहिँ प्रभु येशू ख्रीष्ट को मृत्यु पश्चात धेरै ठुलो सतावटहरू आयो र त्यो सतावटमा।
पर्दैन थियो। हेलो गाइस, यहाँबाट लाग्यो। बाई बाई दोर्पालाई। चाहिँ सेवादेखि फर्किँदैछौँ, हिँड्नु नसकेर केही छैन, लट्ठी टेकेर हिँड्दै हिँड्दै जाँदैछौँ। एकदमै अबेला भइसक्यो, हामी भनेको भर्खरै आधी मात्रै पुगेका छौँ, कहिले पुग्ने हो थाहा नै छैन। यात्रीहरू यसरी हिँड्दैछन्, सबैजना गफमा व्यस्त। यस्तै छ साथीहरू। आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, जय मसीह सम्पूर्णलाई, धेरै धेरै माया।